नमस्कार दर्शकहरू, म अहिले बर्दिया जिल्लाको खोटे गाउँ भन्ने एउटा ठाउँमा छु र यहाँ एउटा स्कुल छ, त्यो पनि बर्दिया जिल्लाको राष्ट्रिय निकुञ्जभित्र पर्ने स्कुल छ र यो स्कुलको वास्तविकता र यहाँका जनताहरूले भोगेका शास्ति र यहाँ विद्यार्थीहरूले पाएको दुःख के कस्तो लाग्छ, यो भिडियो मार्फत हजुरहरूलाई मैले प्रस्तुत गर्दैछु। र यहाँको वास्तविकता, यहाँ पढाउने एकजना शिक्षकको गुनासो र दुःख उहाँले कसरी भोग्नु भएको छ, कसरी लिनुभएको छ यो स्कुललाई भन्ने कुरा, 3सम्म पढाउने एकजना शिक्षकको गुनासो के छ त भनेर हजुरहरूले देख्न सक्नुहुन्छ र सुन्न सक्नुहुन्छ। यो भिडियो अन्त्यसम्म हेर्नुहोला र कस्तो लाग्छ कमेन्ट, लाइक र सेयर गर्न चाहिँ पक्कै पनि नभुल्नुहोला।
प्रश्न त अब मैले सोध्नै परेन, प्रश्न आइसकेको छ।
धन्यवाद।
हजुरको शुभ नाम भन्नुहोला।
ल, प्रश्नलाई धन्यवाद।
हजुर।
सर्वप्रथम म हाम्रो मिडियाका साथीहरू तथा सम्पूर्ण जनमानसमा यसरी बोल्न पाउँदा म अति खुसी छु।
हजुर। हजुर।
लगभग मैले काम गर्न लागेको 2 वर्ष लगभग हुन लाग्यो।
हजुर।
मेरो स्थायी बसोबास सानी त्रिवेणी गाउँपालिका वार्ड नम्बर 2 कालीकोट हो।
हजुर। हजुर।
म यो 2019 सालको शिक्षक सेवा आयोगको बाट सिफारिस भएर 2019 साल चैतको 16 गते यो बर्दिया जिल्लाको बाँसगढी नगरपालिका अन्तर्गतको वार्ड नम्बर 1 को मुलपानी विद्यालयमा हाजिरी भएको दिन 19 गते हाजिरी र 16 गतेको यो शिक्षा विकास समन्वय इकाइको नियुक्ति ल्याएर यो ठाउँमा आएको मान्छे।
हजुर। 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 हजुर।
मैले यहाँको परको कामकाज अहिलेसम्म गरिरहेको छु।
हजुर।
भर्खर 2 वर्ष पुग्दैछ, 2 वर्ष चैतको 16 गते मेरो 2 वर्ष पुग्दैछ भने अब कालीकोट जिल्ला एक विकटै जिल्ला लाग्छ, कान्छो जिल्ला, विकट जिल्ला।
हजुर। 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 एकदम ओहो। हजुर।
त्यस्तो भिरमा विकट जिल्लामा हुर्किया मान्छे साइलो भए पनि तर पहिला हेर्दा हेर्दाखेरि अनि त्यो एकदम विकट, कालीकोट भनेपछि विकट हो भने त्यस्तो ठाउँमा हुर्किया मान्छे अब बर्दियाबाट मैले अब लोकसेवा आयोगमा फर्म भरेँ।
अहिले त कान्छो होइन, साइलो भयो। हजुर। हो।
यहाँ हुँदाखेरि बर्दिया भनेको त अब तराईको जिल्ला हो। अब बाँके, बर्दिया, कैलाली, कञ्चनपुर त एकदम तराईका जिल्लाहरू हुन् अनि एकदम सुगम ठाउँमा परिएछ। ठिकै छ। कालीकोटमा मैले कालीकोटको एउटा निजी विद्यालयमा पिसिएफदेखि एसएसडिपीसम्मका 13 वर्ष काम गरेँ मैले एउटा विद्यालयमा।
हजुर।
अनि त्यसपछि शिक्षक सेवा आयोगको यहाँ बर्दियाबाट फर्म भर्दाखेरि म चाहिँ यहाँ स्थानान्तरण हुन पुगेँ। अनि बर्दिया भने एकदम सम्पूर्ण ठाउँ होला लाग्थ्यो मलाई यो जमानामा, भनेपछि एकदम सम्पूर्ण ठाउँ लाग्थ्यो मलाई। बर्दियाको ब पनि थाहा थिएन, म यो ठाउँमा जिन्दगी आएको थिएन, पोलपुरदेखि यताउति हिँड्न बाहेक यहाँ आएको थिएन।
ओहो। हजुर।
अनि आयोगमा फर्म भर्ने क्रममा अनि प्रथम पत्र नेपालगञ्ज बाँके, द्वितीय पत्र रूपन्देही बुटवल र अन्तर्वार्ता चाहिँ गोराइदाङ। अनि यति ठाउँमा दिइसकेपछि सिफारिस शिक्षा विकास समन्वय इकाइमा आइसकेपछि अनि त्यहाँदेखि अब यो नजिकको आफ्नो यता पाइक पर्ने ठाउँ भनेर बाँसगढी स्थानीय तह रोजियो।
हजुर।
स्थानीय तहमध्ये पनि अब एकदमै विकट ठाउँ छ, मलाई थाहा थिएन है।
अब कालीकोट भन्दा पनि विकट रहेछ।
कालीकोट भन्दा पनि कालीकोट त 64 साल मैले काम गर्न लागेको, 66 सालमा त बायोमेट्रिक प्रणालीबाट मैले हाजिरी लगाएको मान्छे, मैले बायोमेट्रिक प्रणालीबाट 64 66 सालबाट हाजिरी लगाएको मान्छे भनेपछि बर्दिया जिल्ला आइसकेपछि अनि मलाई त्यो बबै झरेँ।
ए। हजुर। हजुर।
त्यसपछि आएर यहाँ विद्यालय आउन म थाहा थिएन मलाई, यो कोटे भन्ने कहाँ छ, कति नम्बर वडा पर्छ थाहा भएन। लगभग हामी वार्ड नम्बर 1 मा 5जना सिफारिस भएको थियौँ।
हजुर। हजुर। हजुर।
एउटा हिरासिंह खत्री, त्यसपछि आएर जितबहादुर खत्री, प्रेम बुढा अनि अर्को शिव चौधरी भन्ने 4जना आएको थियौँ। अब उहाँ साथीहरू यहीँकै स्थानीय हुने होला, ठाउँ हुने होला, त्यो कारण होला।
हजुर। हजुर।
उहाँहरू चाहिँ अब आफूले पाइक पर्ने विद्यालय नजिकमा रोज्नुभयो। अब मलाई चाहिँ 1देखि 3सम्मको ठिकै छ, टाढाको मान्छे सोच्नुभयो थियो, के सोच्नुभयो थियो। अब सिफारिस गर्ने क्रममा नगरपालिकाले त्यही तरिकाले पठाइदियो, ठिकै छ, ओके छ त, जहाँ बसे पनि ठिक छ, जागिर खानुपर्ने।
हजुर। हजुर।
एक त 39 वर्ष उमेरमा जागिर खाइयो, लास्ट अन्तिम अवस्था थियो मेरो जागिर खाने, स्थायी जागिर खाने भनेपछि।
अब ए।
अनि त्यहाँदेखि सरसरी यहाँ आउँदाखेरि अब त्यहाँ तल बाटोमा आयो, बाबु यहाँ बस्यो साँझ। अब कुरुले भन्ने कति टाढा छ, के अरे के अरे
यसो गरौँ, प्रश्नमा केन्द्रित हजुरको यो लामो गर्दाखेरि यो विषय नै लामो हुन्छ होइन, हजुरको यो कथा त छ नै।
नै बास, तर आफ्ना विगतका कुराहरू पनि देखाउनुपर्छ।
हजुर। हजुर।
त्यो गर्दा गर्दा त्यहाँदेखि एकजना बाख्राकोटालाई नरबहादुर विशी भन्नुहुन्थ्यो, उहाँले मलाई साथमा ल्याएर यहाँ साकिन खोला बाटोमा छोडिदिनु भयो। त्यहाँदेखि म यहाँ आएर स्कुलमा आउँदाखेरि अब स्कुल त्यो बेला परीक्षा दिएर बन्दको अवस्था थियो, रिजल्ट पर्खाइमा थिएँ।
हजुर।
अनि मैले कार्यालय सहयोगी हाम्रो बाल म्याडमलाई बोलाएर यहाँ चाहिँ हाजिरी भएँ।
हजुर। हजुर।
त्यसपछि कन्टिन्यू यहाँ आएँ।
हजुर।
त्यो गर्दा गर्दा पछि अब यहाँ अब एकजना पहिला अस्थायीमा काम गर्ने म्याडम हुनुहुन्थ्यो, उहाँ गएर जानुभयो। अब म स्थायी पठाएपछि उहाँ स्वतः जानुभयो।
हजुर। हजुर।
त्यसपछि म चाहिँ प्रहरको जिम्मेवारी पनि अब एकजना बाल शिक्षाको म्याडम हुनुहुन्छ, एकजना कार्यालय सहयोगी छन्।
हजुर।
अब म आफू स्थायी टिचर आएपछि अब प्रहरको जिम्मेवारी मैले सम्हाल्नै पर्ने देखियो। अब यहाँ सम्हाल्न सक्ने भए त म जिम्मेवारी पनि लिन्थेन, त्यस्तो खालको समस्या अब लिनै पर्ने देखियो।
हजुर।
लिएपछि निरन्तर रूपमा काम गरियो। अहिले 18-19 महिना भयो निरन्तरमा काम गरेकै छ।
हजुर।
भने यहाँ कस्तो भने यहाँ अन्न फलाएर पनि पिस्न बबई जानु पर्ने, यहाँको वास्तविक समस्या। यहाँ जति अन्न फलाए पनि हामीले पिस्न फेरि बबई पुग्नै पर्ने, धान कुट्न बबई पुग्नै पर्ने, नुन तेल त्यहीँकै खानुपर्ने।
पर्ने,
यस्तो खालको परिस्थितिमा अब विद्यालय सानो छ, 1 देखि 3 सम्म सबैले अवगतै भएको छ।
हो।
नगरपालिकालाई पनि अवगत भएको कुरा हो। अब निजी रूपमा छुट्टै चलाए विद्यालय होइन, नगरपालिका हामी प्रत्येक वर्ष इमिस भरेका हुन्छौँ, विद्यार्थी सङ्ख्या कति छन्, शिक्षक सङ्ख्या कति छ, भौतिक संरचना कस्तो छ, विद्यालय सुधार योजना भनेर बुझाएका हुन्छौँ। अब यहाँको स्थितिबारेमा सबैले सर्लङ्गै थाहै छ। भने म पनि यहाँ बस्दाखेरि टाढादेखि नआउन सक्ने बेला यहीँ नजिकै बस्ती बसेर म आफूभन्दा पनि आफ्नो परिवारसहित ल्याएर एक्लै बस्न नसक्ने निकुञ्जमा दिउँसै बाघ भेटिन्छन्, भालु भेटिन्छन्, अघि भन्नुभयो नि, त्यो एक्लै बस्न परिवारसहित ल्याएर एकजना सानी बच्ची छ, एकजना विद्यार्थी थपियो, एकजना मेरो संरक्षक र म सहित हामी निरन्तर बसिरहेछौँ।
हो, हजुर।
म यस कुनै छलछाम गर्ने यस्तो तरिकाले हामी लाग्दैनौँ।
हजुर। हजुर।
म 300-400 जना विद्यार्थी मैले कन्टिन्यू रूपमा 10 वर्ष एससी दियो, 3टा प्राइभेट दरबन्दीले माविसम्म 11 ब्याच एससी दिनसम्म पढाएको विद्यालयमा म यो 3 क्लाससम्मका 20 जना 21 जना विद्यार्थी छन् मेरा, रियलभन्दा 21 जना विद्यार्थी इमिसमा छन् हाम्रा।
हजुर।
भने 3सम्म यहाँ पढ्छन्, 4 भएपछि यहाँदेखि अन्यत्र जान्छन्, बाटो देखिहाल्नुभयो।
जान्छ। हो।
भने यहाँको जिम्मेवारी लिन सजिलो छैन है।
हजुर।
अहिले भन्न सजिलो, जति विद्यालयहरूमा भन्न सजिलो छ त्यति गर्न गाह्रो छ।
हजुर। अब मैले पढाइको क्वालिटीको कुरा गरिनँ, किन भन्दाखेरि मैले नै अध्ययन नगरेको विषयमा मैले प्रश्न गरिनँ, उहाँहरूले प्रश्न गर्नुभएको छ। तर यहाँ एउटा सामान्य प्रश्न गर्नुभयो होइन। अब यो टोइलेटको कुरा स्वाभाविक उहाँले प्रश्न गरिहाल्नु भयो कि टोइलेटको ढोकामा जानलाई पनि त्यहाँ झार जङ्गल छ
झार जङ्गल त निकुञ्जभित्र झार नभएर कहाँ झार हुन्छ भन्नु त?
होइन, त्यो
निकुञ्जभित्र जङ्गल नभएर कहाँ
ठिक छ, त्यो निकुञ्जभित्र झार छ भन्दैमा त्यो विद्यालयको
त्यसलाई सरसफाइ गर्न त सकिन्छ।
सरसफाइ बाउन्ड्री हुनु पर्यो।
झार हुनु भएन नि।
यहाँको समुदाय के गर्नु पर्यो?
हजुर।
योजनाको नाममा विद्यालय 1 देखि 3 सम्म पाइने तलब आउँछ, भत्ता आउँछ, पोसाक भत्ता आउँछ, खाजाको रकम आउला, बाहेक त्यहाँ अरू अन्यत्र विद्यालयमा दिने सेवा सुविधा भन्दा योजनामा नाममा जिरो छ अहिलेसम्म है।
हजुर। हजुर। हजुर।
2 वर्ष भयो जिरो। तपाईँको मर्मत आउँछन्, कति सेनेटरी पेडका आउँछन् माविहरूमा, छात्रावृत्ति हरेक कुरा चाहिँ कसैले पहल गरेर देखिएन। एउटा सोलर छ यहाँ, अहिले पनि मेरो मोबाइल स्विच अफ छ, हेर्नुहोस् त, अहिले स्विच अफ छ।
हजुर। हजुर।
यदि अफिसियल
होइन छन् यहाँका गाउँको समस्या त छँदैछ, धेरै कुराहरू छन्।
नै विद्यालयको समस्या नि, अहिले जस्तै अफिसबाट फोन आयो भने मैले कसरी उठाउने?
हजुर।
मेरो मोबाइल अझ पनि स्विच अफ छ, चार्ज हुने स्थिति छैन यहाँ।
यो तपाईँले चाहिँ माग गर्नुहुन्न, कसै भन्नुहुन्न?
माग मैले वडामा एकचोटि हाम्रो कि निकास चाहियो कि विकास चाहियो भनेर हामी एकचोटि डेलिगेट लिएर अध्यक्ष हामी लगायत हामी वडामा पनि गएका थियौँ। नगरपालिका प्रत्येक मिटिङमा मैले उठाउँछु, किन खोटेको सन्दर्भमा हामीले बिजुली नपुगाउनु, तपाईँले 80 वाट 100 वाटको एउटा अर्को सोलर दिनुहोस् त हामीलाई, त्यसले त ल्यापटप चार्ज गर्न सकिन्छ, मोबाइल चार्ज गर्न सकिन्छ, केटाकेटीले केही देखाउन त सकिन्छ नि भन्दाखेरि वडाको सिफारिस ल्याउन भन्नुभयो। वडामा सिफारिस लिँदाखेरि नगरपालिकाले पनि हेरेर वडाले पनि अल्छी हेरेर अनि हामीले अरू सामान पनि जोडेको छैन है। म आइसकेपछि केही सामान जुटेको छैन,
हजुर। जस्तो कि यहाँ कुर्सी बेन्चहरू।
केही छैन हामीले, किनकि स्थानान्तरण बस्ती स्थानान्तरण भएपछि तपाईँको विद्यालय पनि गाप्छ, मर्ज हुन्छ, तल्लो नजिकको विद्यालयमा जाला भने विद्यालय जाला, अनि त्यसमा हामीले केही पनि सामान जोडिएको छैन।
हजुर। हजुर। यहाँ प्रश्न, हजुर, प्रश्न चाहिँ खास चाहिँ के हो भन्दाखेरि यहाँका भौतिक चिजहरूका कुराहरू वडाले गर्नुपर्ने, नगरपालिकाले गर्नुपर्ने कुराहरू त छँदैछन्। तपाईँहरूले सिफारिस गरेर उसले दिएन भने त्यो गुनासो समग्रमा उतापट्टि जान्छ। तर अहिले हजुरसँग आएको कुरा पढाइको क्वालिटीको कुरा मैले भनिहालेँ। अर्को कुरो भनेको जस्तै कि वाल भत्किएको छ, त्यसलाई
वालबत्ती तपाईँ हेर्न सक्नुहुन्छ, विद्यालय व्यवस्थापन समितिको पदावधि पोहोर सालको जेठमा सकिएको, म सूचना माथि पनि छ, गठन भएको छैन।
हजुर, त्यसपछि गठन भएन, गठन भएको छैन।
त उहाँहरू आज जम्मा हुनुहुन्छ। अब मैले सूचना निकालेको जेठको कति गते तपाईँले माइनेट पनि छ, ऊ बाहिर पनि सूचना टाँसिएको छ, अभिभावकको नामसहित मैले जेठको कति गते 29 गते कति गते छ टाँसिएको छ।
हजुर।
अभिभावक जम्मा भएर गठन गरिदिनु, मैले के गर्ने, प्रहरीले के गर्ने, मैले फलाना लिएर काम समात्ने त होइन त।
अहिले व्यवस्थापन समिति छैन।
व्यवस्थापन पुरानै छ व्यवस्थापन समिति, बस्ती स्थानान्तरण हुन लाग्यो, बस्ती व्यवस्थापन समिति गठन गरेर के गर्ने, अर्को गरेर अब सबै समुदाय यहीँ हुनुहुन्छ त।
हजुर। भनेपछि यो त बस्ती उठाउने भनिसकेपछि यहाँ त सबै भद्रगोल हुन थाल्यो नि।
सबै भद्रको तपाईँको हेरफारको लागि मैले धेरैचोटि प्रयास गरेँ। अहिले पनि हामीले केटाकेटी पानी खान एक बच्चा गयो भने यहीँनिर गार्ड लाग्नुपर्छ, त्यो बच्चा खस्ने हो कि यहीँ नजिक बाँदर आउँछन्, बनेवालाहरू आउँछन् भनेपछि एक बच्चा त्यो टोइलेट गयो भने त्यो बच्चा यहाँ नपुग्नुसम्म हेर्नुपर्छ हामीले। र त्यो त अभिभावकले यो बाटो नेरको पऱ्यो, हाम्रो बाउन्ड्री भइदिए भए सजिलो हुन्थ्यो।
त्यो बाउन्ड्रीको कुरा गर्दाखेरि अब हामी अघि पनि प्रसङ्ग म उहाँसँग गरेँ, आइरहेको छन्।
टोइलेट बाटो नै हो, यहाँ जङ्गली जनावर आइरहेको छ नि त।
अनि यो यसको लागि पनि पहल हजुरले गर्दा नि भएन कि गर्नु नै भएन?
हो यस्तो खालको समस्या छ अब विद्यालयमा। मर्मतको लागि कसको
यो यही मर्मत गर्नको लागि, बाउन्ड्री गर्नको लागि चाहिँ।
मर्मतको लागि त हाम्रो विद्यालय व्यवस्थापन समितिको निर्णय छ। अस्ति नै साउन गर्ने भनेको फेरि हिजो आज नै दुईजना मिस्त्री लाएर गर्ने भनेको अस्ति नै कुरा चल्यो, यो बाँकी छ। माइनेट गरेको छ हामीले यो अस्ति नै भदौमा यो विद्यालय सुधार योजना बनाउँदाखेरि, त्यसपछि आएर यो सामाजिक लेखा परीक्षण गर्दाखेरि त्यो माइनेट छ, तपाईँले हेर्न चाहे पनि देखाउन म तयार छु।
हजुर। हजुर, हजुर।
तर यो र पिठारापट्टि भत्किया छ, यसलाई मर्मत गर्ने एकदम तयारी भन्दा त अस्ति नै हो, आज शनिबार ल अस्तिको शनिबार मैले मान्छे काम लगाएर यो बनाइदिउँला भन्ने प्लान थियो।
यो होइन, यसको चाहिँ हजुर।
तर मान्छेहरू के भने यति त आज जम्मा भए, सबै कमाउने हुनाले बाहिर जानुहुन्छ, अनि त्यो हुनाले दुईजना मिस्त्री लगाएर यो काम गरिहाल्नु भने यो भदौको हाम्रो निर्णय छ।
अनि पछि बाढी पहिरो आउँदा आउँदै अब त पानी रोकेपछि गर्नु पर्यो।
एउटा प्रसङ्ग
हिजो आज यहाँ पुरै कुरो थियो, यहाँनिर झार जङ्गल थियो, देख्नुभयो यो पुरै यस्तो सरसफाइ त्यो बाँकी छ, बट टोइलेट टाढा छ, सार्वजनिक स्थलमा हुनाले बाटो हुनाले जो पनि आउँछ नि चर्पी अहिले दुनियाँ हजारौँजनाले मान्छेले त्यहाँ दिशा गरिदिन्छन्, अब कसले भत्काइदिन्छन्।
हजुर। हजुर।
अब हामीले आफ्नो गर्ने तरिकाले त गरिरहेछौँ। अब त्यहाँ झार होला केही होला बेग्लै कुरा हो, फोहोर पनि काट्यौँ यहाँ।
अब हजुरको जवाब पायौँ, तर उहाँका प्रश्नहरू स्वाभाविक हुन् नि।
कस्तो
उहाँको प्रश्न त गलत होइन नि। प्रश्न जुन थिए हो।
प्रश्न गर्ने कुरामा सत्य कुरा हो। यी प्रश्नहरू त विद्यालय व्यवस्थापन समितिको मिटिङमा राख्न सकिन्छ, अभिभावक भेलामा राख्न सकिन्छ। यहाँ आएर को समयमा आएन को गएन हरेक कुराको सन्दर्भ जोड्न सकिन्छ।
यस्तो हो, विद्यालय व्यवस्थापन समिति र अन्य अरू बैठकमा
हजुर।
यहाँ
पनि मिटिङमा पनि यो कुरा राख्दाखेरि पनि नभइसकेपछि बाध्य भएर यो कुरा बोल्नै पर्ने
आफ्नो शरीरमा जुम्रा के अरे भैँसी उक्लेर नदेख्ने अर्कालाई जुम्रा दिने कसैले आरोप र प्रत्यारोप आक्षेप लाग्न आवश्यक हुँदैन। हेर्न पर्यो हामीले के के गरिरहेछौँ त, विद्यालयमा के गरिरहेछौँ, निगरानी गर्ने अधिकार छ त। आउनु पर्यो, समय आउनु पर्यो, हेर्नु पर्यो, रेखदेख गर्नु पर्यो।
अब मैले चाहिँ अर्को एउटा प्रश्न त म हजुरलाई थपेँ। यहाँ विगत 3 वर्षदेखि होइन, लगभग 79 सालदेखि बजेट आएको छैन।
79 छैन होला, म त 79को चैतमा आएँ भन्नु न, असीमा आएँ।
छैन, छैन, होइन, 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 छैन भनिसकेपछि हजुरले चाहिँ तलब भत्ता दायाँ बायाँ पाउनु भएको छ कि छैन?
तलब भत्ता त निरन्तर रूपमा पाएँ। हामी महिना अहिले अब यहाँभन्दा अगाडि स्कुलले पाइरहेको, तलब भत्ता नपाउने कुरै भएन, पाइरहेछ।
स्कुलले चाहिँ पाएको छ, पाउनु पर्ने सुविधाहरू स्कुलले पाएको छ।
हामी अब पहिला 3 महिना पाउँथ्यो, अहिले त महिना महिना हाल्ने भनेको छ। अब प्रत्येक महिना, अब प्रत्येक महिना हाल्नु पर्यो।
ए हजुर। अब ठ्याक्कै भन्नुपर्दाखेरि अब हजुरले कम्तीमा बाहिरैबाट आए पनि यहाँको जिम्मेवारी हजुरको हातमा छ, बच्चाहरूको भविष्य तपाईँको।
मेरो हातमा छ विद्यार्थी सङ्ख्या थप्ने। मैले कालीकोटबाट 2जना मेरो भदाइ र सालालाई ल्याउन खोजेको थिएँ, पर पछि उताबाट त्यो के अरे त्यो पठाउँदाखेरि अनि माथिको विद्यालयले मानेन, नत्र मैले 2जना थप्ने भनेको थिएँ।
ए हजुर।
यहाँ विद्यार्थी यति छन्, अब यति मान्छेहरूले पढ्दैन।
थप्ने पनि फेरि यहाँ जति छन् तिनीहरूलाई गुणस्तरीय शिक्षा पनि हजुरले दिन सक्ने दिनु पर्यो।
गुणस्तरीय त्यही हो, बालबालिकाको सङ्ख्या एकदमै न्यून छ।
हजुर।
अब यहाँ भन्दाखेरि अहिले मिडियामै भन्दाखेरि अप्ठ्यारो लाग्ला, तर बाल अझैसम्म बच्चालाई ड्रेस बनाउन सकिरहेका छन् यहाँका मान्छेहरूले।
हजुर।
नाङ खुट्टै आउँछन् यहाँ, पट्टाका झोला बनाएर लिएर आउँछन्, पेन्सिल हुँदैन, इरेजर हुँदैन।
हजुर।
भनेपछि ती हरेक वास्तविक समस्या यहाँभित्र छन्। तर अहिले मिडियासँग भन्ने कुरा होइन, अभिभावकसँग कुरा हुन्। धेरैचोटि कुरा उठाउँदा पनि अझैसम्म विद्यालयले आफ्नो बच्चालाई कम्तीमा एउटा ड्रेस बनाउन सक्दैन, आफ्नो बच्चा एउटा पेन्सिल किन्न सक्दैन भने अभिभावकले आफ्नो जिम्मेवारी कतिको भ्याए त भन्ने कुरा हो।
हजुर। अब समग्रमा हाम्रो सुझाव भनेको अब विद्यालयको ह्यान्डलिङ हजुरको हातमा छ, व्यवस्थापन समिति अब बसेर सल्लाह गरेर यो विषयलाई चाहिँ समाधानतिर जानु पर्यो।
समाधानतिर जाने हो। अरू विद्यालयमा केही आइपर्ने समस्या भने म जिम्मेवारी पर्छु, म एकदम ढुक्क रूपमा म जिम्मेवार छु। यहाँको भौतिक, त्यो शैक्षिक, आर्थिक हरेक कुरामा केही खोज तलास भयो भने, केही भयो भने, जे भयो भने म भन्न तयार छु, प्रश्न देखाउन तयार छु म, त्यसको लागि हिचकिचाउँदैन म।
हस्, धन्यवाद। हजुर। हस्। हस्।
तर गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने मेरो धारणा हो।
हस्, धन्यवाद। हजुर। हस्, धन्यवाद। र अन्तिममा चाहिँ टोइलेटको वरिपरि चाहिँ सफा गर्नु होला, लगाउनु होला।
टोइलेट त अब दिशा गर्ने ठाउँ हो, टोइलेट हो त्यो, अगाडि झार छ। मैले अस्ति नै यो कस्तो भने कार्यालय सहयोगीले गर्ने काम हो, यो हेड सरले गर्ने काम होइन।
झार जङ्गल छ त्यसलाई सफा गर्नु होला। हो, त्यसलाई हजुरले होइन, तपाईँको
मैले पनि भन्न खोजेको तपाईँको
हेर्नु सुन्नु होला,
जिम्मेवारीभित्रको कुरा।
जिम्मेवारीभित्र चाहिँ
विद्यालयमा
हजुर।
हजुरले को कोलाई के के गर्नुपर्ने।
जस्तै।